जीवनको मूल समस्या भनेकै अशान्ति हो। जीवनको कुनै पनि आयामहरूमा, कुनै पनि क्षेत्रहरूमा यदि असफलता छ, समस्याहरू छन् भने मात्रै अशान्तिको कारणले छन्। मनभित्र अशान्ति छ, सब कुराहरू बिग्रिन्छ। जे काम गरे पनि बिग्रिन्छ। किन बिग्रिन्छ भने अशान्तिमा हाम्रो चित्त एकाग्र हुँदैन, अनियन्त्रित हुन्छ। जब चित्त अनियन्त्रित हुन्छ, आफ्नो नियन्त्रणमा रहँदैन, आफू खुसी चित्त भाग्न थाल्छ अनि जे गर्यो त्यसमा मन लाग्दैन। मन लागेन भने आनन्द आउँदैन। आनन्दको अनुपस्थिति नै दुःख हो। अब दुःखको अनुभव गर्छौँ, अशान्तिको अनुभव गर्छौँ। यो अशान्तिको अनुभव मनको अस्थिरताबाट छ। जहाँ शान्तिको अनुभव हुन्छ, मन स्वतः स्थिर हुन्छ। अशान्ति सबैभन्दा ठुलो रोग। अशान्त भयो कि विभिन्न प्रकारका समस्याहरू आफै उत्पन्न हुन्छन्, चाहे व्यवहारिक समस्या होस्, चाहे स्वास्थ्य सम्बन्धी समस्या होस् या आफ्नो कर्म क्षेत्रको समस्याहरू हुन्, यी सबै अशान्त मनबाट उत्पत्ति हुन्छन्, अनियन्त्रित मनबाट उत्पत्ति हुन्छन्। आफ्नो मनलाई शान्त गर्ने अभ्यास गर्नुको विकल्पै छैन यदि जीवनमा सुख आर्जन गर्ने हो भने, सम्पन्नता आर्जन गर्ने हो भने। आफ्नो मनलाई शान्त बनाउने अभ्यास र अभ्यास गरेपछि हुन्छ। हामी अभ्यास गरौँ अनि सिद्धि नहोस् अथवा प्राप्ति नहोस्, त्यस्तो केही पनि विषय छैन। सुरुमा जे पनि अत्यन्तै कठिनाई लाग्छ, गाह्रो लाग्छ, कुनै भाषा आउँदैन, जानेको छैन, काली लाग्छ, ओहो यस्तो भाषा केही पनि बुझिँदैन, कसरी जानिन्छ होला, कसरी बुझिन्छ होला भने जस्तो लाग्छ। तर हामी जब त्यो भाषा सिक्न थाल्छौँ, सिक्ने अभ्यास गर्न थाल्छौँ, केही समयपछि उग्रँदै जान्छ, छ्याङ्ग हुन्छ, सबै कुरा थाहा हुन्छ अनि कति सजिलो लाग्छ, अब अप्ठ्यारो लाग्दैन। तर सुरुमा कठिनाई, गाह्रो हुन्छ। कुनै पनि विषय थाहा नपाउन्जेल, कुनै पनि विषय नजानुन्जेलसम्म मात्रै गाह्रो हो। तर आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, अभ्यास गर्दै गएपछि त्यही चिज सजिलो लाग्छ, त्यसैमा अभ्यस्त भइन्छ, जानिन्छ। आज हामीले आफ्नो मनलाई अशान्त बनाउनको लागि चाहिँ जानेर नजानेर दुनियाँ विधिहरू प्रयोग गर्यौँ। हामीले प्रयोग गरेकै खालि अशान्तिको मात्रै छ। कसरी मन अशान्त हुन सक्छ त्यही मात्रै अभ्यास गर्यौँ, तर शान्तिको अभ्यास कहिल्यै गरेनौँ। यही नै समस्या हो। अशान्तिको अभ्यास गर्नु भनेको के हो? जे कुरामा पनि चित्त नबुझाउनु। बाहिर हेऱ्यो, अरूलाई हेऱ्यो, त्यसले गरे पनि चित्त बुझ्दैन, उसले गरे पनि चित्त बुझ्दैन। आफूलाई हेऱ्यो, ओहो कस्तो गल्ती गरेछु मैले, हैट यस्तो गल्ती नगरिदिए भए हुन्थ्यो, नगरेको भए पनि त आज राम्रो हुन्थ्यो होला नि, मेरै बुद्धिले यस्तो भयो। फेरि आफैलाई पनि गाली गरिरहेछ, अरूलाई पनि गाली गरिरहेछ, आफूलाई पनि गाली गरिरहेछ। जे भइसक्यो त्यसमा दोष दिएर बसिया छ।
जे भइसक्यो त्यसमा दोष दिनुको सट्टा अब चाहिँ फेरि त्यही गल्ती कसरी नगर्ने त्यतापट्टि चिन्तन गरेको भए सजिलो हुन्थ्यो। बितेको त बित्यो नि, गइसक्यो, अब त्यसलाई जे भने पनि सच्याउन सकिन्न। तर अब आउने कुरालाई चाहिँ सच्याउन सकिन्छ। फेरि त्यस्तो गल्ती नहोस् त्यसको लागि अभ्यास गर्न सकिन्छ। तर हामी अगाडि अभ्यास गर्नुभन्दा पनि बितेको कुरामा शोक गरेर बस्छौँ। हैत यस्तो भयो, नगरिदिया भए हुन्थ्यो, यसले नगरे भए हुन्थ्यो, मैले नगरे भए हुन्थ्यो। खालि बितेका कुरालाई याद गर्ने अनि मन अशान्त बनाउने। मन शान्त बनाउनको लागि अहिले यतिखेरको व्यवहारलाई सच्याउनुपर्छ। अहिले मैले जे गर्दैछु त्यसमा बुद्धि पुर्याउने, कहीँ भोलि पछुताउनु नपरोस्, सतर्क हुने। हरेक काममा सजगताको आवश्यकता छ। प्रत्येक काम गर्दाखेरि विचार गर्ने, मैले अहिले जे गरिरहेको छु यो कामलाई सम्झेर पछि कतै पछुताउनु त पर्दैन, मैले गल्ती गरिराखेका त छैन, भोलि पछुताउनु पर्ने काम त गरिराखेका छैन। सतर्क हुने। हर एक क्रियामा सतर्क भयौँ भने हाम्रो मन शान्त हुन्छ। फेरि पछुताउनु पर्दैन, फेरि गल्तीको अनुभव पछि गर्नु पर्दैन। व्यक्ति चुरोट पिइरहेको हुन्छ, चुरोट खाइरहेको छ, उसलाई होसै छैन, मैले गल्ती गरिरहेको छु भन्ने बोधै छैन, खाइरह्यो, पछि पछुताउँछ, हैत्तेरिका जानिएन, चुरोट खाइयो पहिला बुद्धि पुगेन, अहिले खोकी लाग्यो, दम भयो, श्वास लिन सकिन्न, श्वास फेर्न सकिन्न, कस्तो कष्टकर भयो जीवन। अब यतातिर कष्ट पनि छ, अर्कोतिर बितेको समयमा गरेको गल्तीको पछुताप पनि छ। अनि मन अशान्त नभएर के हुन्छ त? वर्तमानमा सोचिदिएको भए, अरूलाई हेरेर चेतेको भए, ओहो हुँदैन है, यसरी चुरोट खायो भने त पछि फोक्सो टालिन्छ, श्वास फेर्न सकिन्न, दम हुन्छ, क्यान्सर हुन सक्छ, यो त नराम्रो कुरा हो। खाँदा खाँदै यति मात्रै सजग भइदिएको भए उसले खान बन्द गर्थ्यो, खाँदैन थियो होला। हामी मदिरामा लट्ठिन्छौँ, एकैछिनको नसा न हो, अलिकति उत्तेजना दिन्छ, उत्तेजनामा आनन्द आएको भ्रम हुन्छ। किन त्यस्तो हुन्छ भने अति उत्तेजनामा गएपछि मन बेहोसीतिर जान्छ, अथवा मनले जसरी चिन्ता या केही गर्नुपर्ने हो, सोच्नुपर्ने हो, त्यो सोच्न सक्दैन। हाम्रो मस्तिष्क लट्ठिन्छ, मस्तिष्क बेहोस हुन सुरु गर्छ। त्यो अवस्थामा विचार आउँदैनन्, एकैछिन शान्तिको अनुभव हुन्छ, उत्तेजनाबाट पनि शान्ति आउँदो रहेछ। त्यसको अनुभवमा अलिअलि आनन्दको अनुभव गर्छ उसले। त्यो उत्तेजनाबाट आएको क्षणिक सुखको लागि पुरा जीवन व्यक्तिले बर्बाद गर्छ। अब त्यसरी मदिरा पिउँदा सोचेको भए हुन्थ्यो, यसले मेरो के भलाइ गर्छ होला। आजसम्म मदिरा पिएर कसैको स्वास्थ्य राम्रो भएको छ? खोजे हुन्थ्यो, प्रश्न उठाए हुन्थ्यो। आजसम्म मदिरा पिएर कुनै व्यक्तिको इज्जत बढेको छ, मान प्रतिष्ठा बढेको छ? अलिकति खोजिदिए हुन्थ्यो, थोरै सजग भइदिए पुग्थ्यो, उसले मदिरामा हात लगाउँदैन थियो। यो सजगता सर्वाधिक महत्त्वपूर्ण छ। यो सजगताले नै हाम्रो मनलाई शान्तितिर लिएर जान्छ, आनन्दतिर लैजान्छ। बेहोस भयो कि बिग्रियो, होसमा रहनुपर्छ सबै कुराप्रति। कुनै पनि व्यक्ति मदिरा पिएर स्वस्थ भएको छैन भने म किन पिउने हँ?
जब यसले अस्वस्थ बनाउँछ मलाई थाहा छ, थाहा हुँदा हुँदै यो अस्वस्थताको बिउ किन रोप्ने? आखिर दुःख कसले पाउनुपर्छ? मैले पाउने हो क्यारे? इज्जत कसको जान्छ? मेरै जाने हो क्यारे? पैसा कसको खर्च हुन्छ? मेरै हुने हो क्यारे? नोक्सान त आफैलाई हो नि। यो त आफ्नो खुट्टामा आफै बन्चरो हान्नु भएन र? आफैलाई दुःख दिने काम किन गर्ने बाबा? अरूको लागि गर्ने हो र? आफ्नै लागि हो नि। एक पटक मदिरा पिएको पैसाले कति छाक खाना खान पुग्छ, परिवारहरूलाई कति कुराहरू दिन पुग्थ्यो होला, कति खुसी हुन्थ्यो होला। एकैछिन मदिराको उत्तेजनामा खर्च गरिएको पैसा परिवारलाई खुसी बनाउन कति दिन खुसी बनाउन पुग्थ्यो होला। अलिकति सजग भइदिए पुग्थ्यो। व्यक्ति हुँदैन, बेहोसमा काम गरेको छ र बेहोसीमा मानिस दुःखतिर दौडिरहेको छ। बत्तीको पुतली भनिन्छ नि, बत्ती बलिरहेको छ, बत्तीको रमाइलो देखेर, उज्यालो देखेर बत्ती त्यो उज्यालोमा हाम फाल्छ अनि मर्छ पुतली। बत्तीमा जसरी पुतली हाम फालेर मर्छ, बत्तीतिर दौडिरहेको छ, हामी त्यही गरिरहेका छौँ। हामी अशान्तितिर दौडिरहेका छौँ, हामी दुःखतिर दौडिरहेका छौँ अनि भन्छौँ हे भगवान सुख देऊ। भगवानले दुःख दिएको हो र सुख दिनलाई? दुःख आफू कमाउने अनि भगवानले कहाँबाट सुख दिने नै? भगवानले दुःख दिएको भए हे भगवान तिमीले दुःख देऊ अब नदेऊ भन्न सकिन्थ्यो होला। यहाँ कुनै भगवानले दुःख दिन आउँदैन। हामीलाई दुःख दिने हो भने हामी आफूले मात्रै हो। कुनै पनि व्यक्तिलाई अरूले दुःख दियोस् त्यो सम्भावना छैन। अरू कसैले दुःख दिन सक्दैन ऊ स्वयं बाहेक। आफूलाई दुःख दिने आफू मात्रै हो। हामीले बुझ्न सकेनौँ। गलत खानपान क्षणिक सुखको लागि पुरै जीवनलाई दुःखमा होमेको छ। क्षणिक रमाइलोको लागि, जसरी पुतलीले बत्तीमा हेर्दाखेरिको रमाइलो छ, क्षणिक रमाइलोको लागि आफ्नो जीवन आहुति दिन्छ। हामीले त्यसै गरी आहुति दिइरहेका छौँ। आफू मात्रै हो र सारा परिवारलाई दुःख दिइरहेका छौँ। एकजना व्यक्ति घरमा कुलतमा छ, चुरोट खान्छ, रक्सी खान्छ, ऊ मात्रै दुःख पाउने हो र पुरै परिवारले दुःख पाउँछ, पुरै परिवार चिन्तित हुन्छ। भोलि बिरामी भयो भने मैले गरेँ, म बिरामी भएँ भनेर हुन्छ र स्याहार्नु त पुरै परिवारले पर्छ नि। त्यसकारण मेरो खुसी मैले खाएँ, तँलाई के मतलब भनेर हुन्छ र सारा सबलाई मतलब हुन्छ। भोलि बिरामी पर्यो भने के मतलब भनेर छोड्न सक्दैन क्यारे परिवारले? तैँले खाएको त हो नि, तैँ जान, के मतलब भन्न मिल्दैन। हस्पिटल जानै पर्यो, पैसा खर्चै गर्नै पर्यो, कति कठिनाइ हुन्छ। हामी थोरै पनि सजग छैनौँ। यो बेहोसी अशान्तिको मूल कारण हो। आज हाम्रो जीवन अशान्त छ, यही बेहोसीले छ। अरूलाई दोष दिएर, अरूले गरेको कामको आलोचना गरेर, अरूलाई गाली गरेर, तेरो बानी बेहोरा ठिक छैन भनेर शान्ति आउँदैन। आफूलाई हेर्नुपर्छ, मेरो बानी बेहोरा कस्तो छ, मेरो मन कस्तो छ, मेरो व्यवहार गर्ने तरिका कस्तो छ। आफूलाई हेऱ्यो भने शान्ति आउँछ, किनभने आफूलाई हेरेपछि व्यक्तिले आफूलाई सच्याउँछ। आफ्नो बानी बेहोरा कस्तो छ, आफ्नो आचरण कस्तो छ, मेरा आदतहरू गुणहरू कस्ता छन्, अवगुण कस्ता छन्, हेर्न थाल्यो भने सच्याउन सुरु गर्छ। आफूलाई सच्याएपछि मात्रै शान्ति आउँछ, अरूलाई सच्याएर शान्ति आउँदैन। हामी उल्टो बाटोमा छौँ। हामी सोच्दछौँ मेरो श्रीमानले राम्रो गरिदियो भने म शान्त हुन्थेँ होला, मेरो श्रीमतीले राम्रो काम गरिदिए म शान्त हुन्थेँ होला, मेरो आनन्द छोराछोरीको उन्नति यसमा लुकेको छ, छोराछोरीले बडो प्रगति गरिदिए भने म खुसी हुन्थेँ होला। अरूले गरिदियो भने खुसी, मेरा छिमेकीले राम्रो व्यवहार गरिदिए म आनन्दित हुन्थेँ होला। कुरो ठिक हो, अरूले गर्दै म आनन्दित हुन्थेँ होला, अनि अरूले गर्दै म आनन्दित हुन्थेँ भने मैले गर्नु पर्दैन र मैले पनि त राम्रो गर्दै अर्को आनन्दित हुन्थ्यो नि। आफूले चाहिँ जे गरे पनि हुने अनि अरूले मात्रै राम्रो गर्दै हुने, यो उल्टो दिशातिर दौडिनु नै अशान्तिको मूल कारण हो। अरूको व्यवहारतिर ध्यान दिनुभन्दा आफूतिर, आफ्नो व्यवहारतिर ध्यान दिनु बुद्धिमानी हुन्छ। आफ्नो आचरणतिर ध्यान दिनु बुद्धिमानी हुन्छ। आफ्नो खानपानतिर ध्यान दिनु बुद्धिमानी हुन्छ। शान्तिको एउटै मात्रै सूत्र हो आफूलाई सच्याउनु, आफूलाई राम्रो बनाउनु, आफ्नो मनलाई सुधार्नु, आफ्नो व्यवहारलाई सुधार्नु, आफ्नो सोचलाई सुधार्नु। शान्तिको मूल बाटो नै यही हो। अब हामी आफ्नो व्यवहार सुधार्दैनौँ, आफ्नो सोच विचार कस्ता आउँछन् मेरो मनमा विचार हेर्दैनौँ, नराम्रो विचार गर्ने, नराम्रो कर्म गर्ने, नराम्रो व्यवहार गर्ने, नराम्रो खानपान गर्ने, त्यसपछिबाट मलाई जीवनमा शान्ति चाहिँ भएन, ल न मेरो जीवन असाध्यै अशान्त भयो। एकछिन ध्यान गरौँ भन्यो मन चञ्चल हुन्छ, ध्यान पनि लाग्दैन, ध्यान गरे पनि शान्ति आउँदैन। गुनासो गरेर के गर्ने? ध्यान गरेर शान्ति कहाँ आउँछ र जबसम्म व्यवहार सुधारिँदैन। ध्यान त व्यवहार सुधार्नको लागि हो। ध्यान भनेको आँखा बन्द गरेर बस्नु होइन। ध्यान भनेको 24 घण्टा मैले गर्ने क्रियाकलापमा सजग हुन हो। सजगता नै ध्यान हो। ध्यान भनेको हर एक क्रिया गर्दाखेरि सजग हुनुपर्छ, प्रत्येक काम गर्दा सजग हुनुपर्छ। एक गाँस खाना खाँदाखेरि पनि त्यो खानाप्रति सजग हुनुपर्छ। यो मैले जे खाइरहेको छु यो खाना मेरो स्वास्थ्यको हितमा छ कि छैन, मेरो हितमा छ कि छैन, सजग हुनुपर्छ। प्रत्येक पाइलामा आफ्नो हित सोचे हुन्छ। यहाँ अरू कसैको हित सोच्नु पर्दैन, अरू कसैको लागि गर्न जरुरी छैन। आफ्नो लागि गर बाबु, आफ्नो लागि तिमीले गर्यौ भने नि सबैलाई गरे बराबर हुँदो रहेछ। तिमी आफू स्वस्थ भइदेऊ भने परिवारलाई गुण लगाएको हुँदो रहेछ। किनभने तिमी स्वस्थ भयो भने कमसे कम तिम्रो अस्वस्थताको कारणले परिवारले जुन दुःख बेहोर्नु पर्थ्यो त्यो त परेन नि, त्यतिसम्म त बचायो नि। त्यसकारण आफू सच्चिनु, आफूले गरेको क्रियाकलापमा ध्यान दिनु, यही नै ध्यान हो। ध्यान भनेको आँखा बन्द गरेर बस्नु मात्र हुँदै होइन। ध्यान भनेको आफूले गर्ने कुरामा ध्यान लगाउनु, सजगतापूर्वक काम गर्नु, होस पुर्याउनु, बुद्धि पुर्याउनु। मैले जे गर्दैछु यसको परिणति के हुन्छ, परिणाम के आउँछ, त्यसप्रति सजग हुनु। र यो हाम्रो हितमा छ कि छैन, मेरो आफ्नै कल्याणमा यो क्रिया छ कि छैन, यो काम छ कि छैन, सजग हुने। यदि आफ्नो अहित गर्छ भनेर जान्दा जान्दै त्यो काम गर्नु बेहोसीमा गर्नु हो, होस नरहनु हो। यही बेहोसीलाई ध्यानको विपरीत मानिन्छ। ध्यान भनेको होस हो, ध्यानको विपरीत बेहोसी हो। त्यसकारण होसमा रहने, सजग रहने। अनि यो सजगता हामीले बनाउँदै गयौँ भने मन आफै शान्त हुन्छ। अनि लौ न मलाई ध्यान लागेन, के गर्ने होला, मन अशान्त छ भनेर कसैलाई सोध्नै पर्दैन। व्यवहार सच्यायो कि मन शान्त हुन सुरु गरी नै गयो। आफ्नो सोचलाई सच्यायो कि मन शान्त हुन सुरु गरिहाल्यो। आफ्नो खानपानलाई सच्यायो कि मन शान्त हुन सुरु गरी नै गयो। ल, आफूलाई सच्याउनुको कुनै विकल्प छैन। धर्म भनेको यही हो। तपाईँ हामी त एउटा निश्चित भगवानलाई एकैछिन पूजा गरिदिएर एउटा फुल टिपेर अक्षता अलिकति राखेर मैले धर्म गरेँ, सकिगयो नि, अब भइहाल्छ नि अब भगवानले सबै मेरा सारा गल्तीहरूलाई पनि सच्याइदिन्छन् भन्ठान्छौँ, त्यस्तो हुँदैन। अलिकति पूजा गर्दैमा, अक्षता चढाउँदैमा धर्मको कर्तव्य पुरा हुँदैन। धर्म भनेको त्यति मात्रै होइन। धर्मको मूल अर्थ हुन्छ आफ्नो व्यवहारलाई सच्याउनु। जसले आफ्नो व्यवहारलाई शुभ बनायो, आफ्नो आचरणलाई राम्रो बनायो, जसले आफ्नो मनमा चल्ने विचारहरूलाई सकारात्मक बनाउन सुरु गर्यो, उही त व्यक्ति धार्मिक हो नि। धार्मिक भनेको उही हो। धर्म आफ्नो कल्याणको लागि काम गर्यो भने हुन्छ। धर्मको अर्थ पनि त्यही हो नि। बाबु, तिमीले राम्रो काम गर्यौ भने, धर्म गर्यौ भने तिम्रो कल्याण हुन्छ है, तिम्रो हित हुन्छ, त्यही त भन्छन् नि, होइन? यदि धर्मले मेरो कल्याण गर्छ भन्ने बुझ्ने हो भने सतर्क हुनुपर्छ। मैले आफ्नो कल्याणको लागि कल्याणकारी काम गरेको छु कि अकल्याण हुने काम गरिरहेको छु, हर एक काममा सजग हुने, प्रत्येक कर्मप्रति सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। कहीँ मेरो आफ्नै अहित हुने काम त मैले गरिराखेको छैन। हामी धेरै ठाउँमा झुटो बोल्छौँ, अरूलाई ढाँट्छौँ, ठग्छौँ, हुन्छ, तर त्योभन्दा पहिला विचार गर्नुपर्छ। मैले एकपटक कसैलाई ढाँटेँ, मैले ढाँटेको कुरा उसले पछि थाहा पायो भने उसले मलाई कहिल्यै पनि विश्वास गर्दैन। म त ढटुवामा दरिन्छु, मलाई सबैले यो मान्छे ढाँट हो भनेर भन्छन्, ढटुवा भन्छन्। नोक्सान कसलाई भयो? आफैलाई भयो कि भएन? त्यसकारण ढाँट्दाखेरि सतर्क हुनुपर्छ। मेरो फेरि कतै ढटुवामै म दर्ता नहुँ, त्यही छवि कतै मेरो नबनोस्, सतर्क हुनुपर्छ। एक एक क्रियाकलापमा सतर्कता नै शान्तिको मूल हो। शान्त हुनु छ, आनन्दित हुनु छ, एउटै काम गरौँ, प्रत्येक कुरा गर्दाखेरि होसमा रहौँ, सतर्क रहौँ, सजग रहौँ। यो सजगता नै ध्यान हो। ध्यान भनेको मात्रै सजगता, होसमा रहनु ध्यान, सजग हुनु ध्यान। यो सजगताको अभ्यासबाट मात्रै शान्ति प्राप्त हुन्छ। र हामी अभ्यास गरौँ अनि सिद्ध नहोस्, असम्भव, त्यस्तो हुनै सक्दैन। मात्रै अभ्यासको जरुरी छ। प्रत्येक क्रियाकलापमा सजग हुने अभ्यास गरौँ, शान्ति, सुख, समृद्धि यहीँ लुकेको छ, सजगताभित्र लुकेको छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।